आउनुहोस्, आज हामीले तपाईलाई आलु खेतीबारे जानकारी दिँदैछौँ। यो हो पाल्पाको एउटा कृषकले माडीफाँटको बिचमा गरेको आलु खेती। यहाँ भव्य खेती भइराखेको छ, देख्दै रहर लाग्दो, निकै उत्पादन होला जस्तो देखिएको छ। कसरी आलु खेती गरिन्छ तपाईलाई देखाउँदैछौँ। ल हेर्नुहोस्, यहाँ आलु रोप्नका लागि मलखादहरू तयार गरिएको छ। खेत जोतेर तयारी छ। खेताराहरू आलु रोप्नका लागि यहाँ तयारी छन्। उनीहरूले आलु रोप्नका लागि डिएपी, पोटास लगायत मलखादहरू मिश्रण गरिराखेका छन्। यो समेत प्रयोग गरेर उत्पादन राम्रो लिन सकिन्छ। सोही अनुसार यो काम हुँदैछ। यसरी यहाँ चाहिँ ड्याङ बनाउने हिसाबले सियो बनाएर आलु खेती रोपिँदैछ। यो टिम आलु खेतीका लागि निकै यो क्षेत्रमा प्रख्याति कमाएको टिम हो। सोही अनुसार यो टिमले यहाँ आलु खेती गर्दैछ। यता तल्लो भागमा देखिएको छ, सियोहरू देखिएको छ, त्यहाँ रोपिसकेको छ। यो भागमा रोप्न बाँकी नै छ, अब रोपिँदैछ। यसरी बीचबीचमा मल राख्ने र त्यो मलको बीचमा आलु राखेर खेती गरिनेछ, जसले गर्दा आलु मल राखेको मल खाद सियो बाहिर नजाने र सबै बिरुवाले मात्रै लिने हुँदा यो उपाय राम्रो उपाय मानी यहाँ खेती गरिएको छ। हामी देख्न सक्छौँ यो तरिका वैज्ञानिक तरिका र व्यावसायिक हिसाबले अत्यन्त उत्कृष्ट तरिका भने होइन भन्ने लाग्छ, किनभने यो यति काम गर्नका लागि एक्स्ट्रा खेताराहरू लाग्ने, खर्च बढी लाग्ने गर्दछ। यो बाहेक हामीले सिधै मलखादहरू सबै खेतबारीमा फाली ट्र्याक्टरले जोती हामीले सियो बनाई रोप्न सक्छौँ। हामीले रोपेको आलु यहाँ उम्रिन थालिसकेको छ, करिब करिब 15-20 दिन भएको छ। सोही अनुसार आलु, आहा, कति राम्रो आलु हामी देख्न सक्छौँ। मनग्गे उत्पादन लिने खालका बोटहरू देखिएका छन्। यसले कृषकहरूमा आउने खुसी हामीले कल्पना समेत गर्न सक्दैनौँ कति धेरै हुन्छ भनेर। पक्कै पनि यो कृषकहरू अत्यन्त उत्साहित रहेका छन्। यसै गरी सबैले मेहनत गरे सुन फल्ने पक्का छ।
आलु अब बिस्तारै टुसाउन थाल्छ र टुसाहरू बाहिर निस्कन थाल्छन्। हामीले एकचोटि मजाले यसलाई चाहिँ कुलेसोमा सिँचाइ दिन सक्छौँ। कतिपयले स्प्रिङ्कलर मार्फत यसलाई पटाउन पनि सकिन्छ। जहाँ जे सुविधा छ सोही अनुसार हामीले पटाउने व्यवस्था गर्न सक्छौँ। र हामीलाई जानकारी के छ भने सबैभन्दा पानी चाहिने खेती धान, धानपछि पानी चाहिने खेती आलु। प्रशस्त मात्रामा सिँचाइ पुग्ने गरी हामीले चिस्यान नसुक्ने गरी आलुलाई हामीले पानी पटाउनु पर्ने हुन्छ।
हामीले रोपेको करिब करिब 20-25 दिनमा, यो जाडो सिजन भएका कारणले अलिक केही समय धेरै लाग्ने गर्दछ। 20-25 दिनमा करिब करिब आलुहरू उम्रने क्रम जारी छ र अब यो बिस्तारै बढ्दैछ आलु। हामीले यसलाई मजाले कुलेसोमा पानी पटाएर चिस्यान पुग्ने गरी हामीले दिएका छौँ। केही समयपछि अब यसलाई उकेरा लगाइदिने।
हामीले आलु खेतीको बारेमा तपाईहरूलाई जानकारी दिँदैछौँ। यसले तपाईहरूलाई निकै मद्दत गर्छ भन्ने हामीलाई लाग्दछ। हामीले आलु खेतीको बारेमा तपाईहरूलाई जानकारी दिँदैछौँ। यसले तपाईहरूलाई निकै मद्दत गर्छ भन्ने हामीलाई लाग्दछ।
हामीले अहिले यो आलु खन्ने काम गरेका छौँ। यो उम्रिसकेपछि हामीले सर्र पानी पटायौँ गजबले र यो खन्नी उकेरा लाउने बेला भएपछि हामीले आलुलाई उकेरा लगाइराखिएको छ अहिले। यसरी आलु खनिसकेपछि अब हामीले केही समय एक हप्तापछि यसलाई गजबले पानी पटाउने गरिन्छ र आलु यहाँ सायद राम्रै फल्ने अनुमान गरिएको छ।
भिडियो बनाउनु।
यसरी हामीले गरेको आलु खेती प्रशस्त मात्रामा फलेको हामीले पाएका छौँ र बिचमा गरिने त्यसको हाँगा कटाई, त्यसपछि बुट्टा छाडिसकेपछि केही समयपछि खन्ने समयका कुराहरू हामीले अहिले यहाँ गरेका छौँ। यसको भाग हामीले पछि दोस्रो भागमा देखाएका छौँ, सो हेर्न यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। यहाँ अन्तमा फलेको यो आलु प्रशस्त फलेको हामीले पायौँ। यसरी उत्पादन हुने हो भने कृषकहरू पनि निकै उत्साहित हुने गर्दछन्। अहिले यहाँको सरदर बजार भाउ आलुको करिब 50 रुपियाँ केजी खेतबाटै पर्ने गरेको हामीले थाहा पाएका छौँ र सोही अनुसार यो आलु बिक्री हुँदैछ। यसै गरी तपाईँहरूले पनि यहाँ भनेअनुसार व्यवस्थित तरिकाले आलु खेती गर्नुभयो भने यसबाट मनग्गे आम्दानी लिन सकिन्छ, लाभ लिन सकिन्छ। यसरी खेतबारीमा काम गर्दा आउने मजाको कुरा नै बेग्लै हुने गर्दछ, निकै आनन्द आउने गर्दछ। यहाँ घुम्दा आउने मजा यो उत्पादन गर्ने मात्रैले लिन सक्दछ, घरमा बस्नेले लिन सक्दैन। यहाँलाई विशेष धन्यवाद।